आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति, विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौं हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। उदण्डताको परिणाम च्यातियो मतपत्र, दोषारोपणको होडबाजी, मतगणना अलपत्र। मतगणना समय आक्रोशित मन, पुनर्निर्वाचनको कसरी हुन्छ समाधान? काम चलाउ सरकार, निर्वाचनको चटारो, संसद अवरुद्ध, सत्ता बार्गेनिङको झटारो। शान्त रूपमा सम्पन्न होस् दोस्रो निर्वाचन, अब फेरि नदोहोरियोस् भरतपुर आचरण। दर्शकवृन्द, पहिलो चरणको स्थानीय तहको निर्वाचन छिटफुट घटना बाहेक सफलतापूर्वक सम्पन्न भएको छ। 20 वर्षदेखिको मुलुकमा जनप्रतिनिधि विहीनताको अवस्था तोडिएको छ। तर पहिलो चरणको निर्वाचनले मुलुकको आधा भूभागले मात्र जनप्रतिनिधि पाएको हो। अन्य स्थानमा निर्वाचन भएको छैन। अन्य स्थानमा निर्वाचनको लागि जेठ 31 गतेको मिति तोकिए पनि सार्दा सार्दै असार 14 गते भनिएको अवस्था छ। विशेषतः तराई क्षेत्रमा हुने दोस्रो चरणको निर्वाचनमा सुरक्षा चुनौती पनि उत्तिकै छ। तर दोस्रो चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न पहिलो चरणको निर्वाचनमा देखिएको त्रुटिको समीक्षा हुन जरुरी छ। दोलखामा बुथ क्याप्चरको कुरा आयो अनि भरतपुर महानगरपालिकामा मतपत्र च्यातियो। यी र यस्तै विषय ज्यादा पेचिलो विषय हुन्। अहिलेसम्म भरतपुरमा मतगणना स्थगनको अवस्था छ भने नेकपा एमाले भरतपुरको विषयलाई लिएर सदन अवरुद्ध गरिरहेको अवस्था छ। के हो भरतपुर घटना र अब कसरी निस्किएला भरतपुरमा देखिएको समस्याको समाधान? उदण्डताको परिणाम च्यातियो मतपत्र, दोषारोपणको होडबाजी, मतगणना अलपत्र।
20 वर्षपछि मताधिकार प्रयोग गर्न पाएका आम जनताहरू यति बेला फेरि झस्केका छन्। राजनीतिक दलहरूको कार्यशैलीबाट जनताको लागि राजनीति गर्छु भनेर जिन्दाबादको नारा लाउनेहरू यति बेला आफ्नै शैलीले आफ्नै अडानले काम गरिरहेका छन्। जनमतको कदर गर्छौँ भनेर आश्वासन बाँड्नेहरू नै भाड भैलो मचाउन उद्रित छन्। पहिलो चरणको निर्वाचनको करिब मतगणना सकिने लाग्दा चितवनको भरतपुर महानगरपालिकामा मतपत्र च्यात्ने र जनमतको कदर नगर्ने परिपाटी देखियो। जनताले स्थानीय तहको निर्वाचनमा सहभागी भएसँगै अब स्थानीय स्तरका समस्या सम्बोधन हुने भन्ने आशा पालेका थिए, तर जनताको आशामा टुसारापात भएको छ। जनताहरू राजनीतिक दलहरूको अकर्मण्यताको कारण बेखुसी मात्रै छैनन्, आक्रोशित पनि भएका छन्। जनजनको अपेक्षा र आशा राजनीतिक दल तथा तिनका कार्यकर्ताले धुजा धुजा पारेर मतपत्र च्यात्नुमा थिएन। जनताको मत सिरोपर गरेर वर्षौंदेखि सम्बोधन हुन नसकेको जनताको माग सम्बोधन गर्छौं भन्दै नारा लगाएका राजनीतिक दलहरू जङ्गली प्रवृत्ति देखाइरहेका छन्। सँगै लोकतान्त्रिक गणतन्त्रात्मक हाम्रै नेपालमा अझ अचम्म त के छ भने नि, एकातिर एमालेका मेयरका उम्मेद्वार देवी गेवालीले आफूले हार्ने स्थिति नजिक आएको र एमालेको जित स्वीकार्न नसक्ने अवस्था आएपछि माओवादी केन्द्रका कार्यकर्ताले मतपत्र च्यातेको बताइरहेका छन् र एमालेका नेता तथा कार्यकर्ताले भरतपुर महानगरपालिकामा पुनः मतगणनाको मागसहित आन्दोलनमा उत्रिएका छन्। उता माओवादी कङ्ग्रेस गठबन्धनकी मेयरका उम्मेद्वार रेणु दाहालले एमाले आफ्नो हार स्वीकार्न नसकेर यस्तो हरकत गरेको बताएकी छिन्। गल्ती भएपछि आरोप प्रत्यारोपमा उत्रने पुरानो अभ्यास र शैली हो हाम्रा नेता तथा कार्यकर्ताको। यो जनजनलाई प्रश्न थाहा भएको कुरा हो। यद्यपि प्रजातन्त्रको स्थापनापछि जनताको अधिकारको नाममा धेरै पटक खेलवाड गरिएको छ। जनताको नाम उच्चारण गरेर प्राप्त उपलब्धिलाई संस्थागत गर्नु त परको कुरो, राजनीतिक दलहरूले जनताको वास्तविक पीडामा समेत मलम लगाउनै सकेका छैनन्। यस्तो अवस्थामा नेपालका राजनीतिक दलहरूले जस्तोसुकै शासन व्यवस्था अवलम्बन गरे तापनि जनतालाई के फाइदा? विशेषतः जनअधिकार स्थापित गर्ने भन्दै निम्न स्तरका जनताको नाम, साथ र माग लिएर जंगलबाट राजनीतिक यात्रा थालेको माओवादी पार्टीबाट विशेषतः मध्यम वर्गका जनताले धेरै आशा र अपेक्षा गरेका थिए। तर यति बेला उनीहरूको आशा र अपेक्षामा टुसारापात भएको छ। निम्न वर्गले पनि देश र सरकार अनुभूति गर्नुपर्छ भन्ने उसको नारामा साथ र समर्थन दिएका नेपाली जनता भरतपुरमा भएको यो हरकतबाट तरङ्गित मात्रै भएका छैनन्, वाक्क र आजीव भएका छन्। यति बेला नेपाली कङ्ग्रेस र माओवादीका नेताले 19 नम्बर वडामा पुनः मतदान हुनुपर्ने माग गर्दैछन्। निर्वाचन आयोगले घटनाको छानबिनका लागि टोली खटाएको छ, तर यो घटनाले राजनीतिक दलहरूको नियत र नैतिकतामाथि गम्भीर प्रश्न उठेको छ। यो सँगै मतपत्र च्यातिएको आरोपमा आफ्ना कार्यकर्ता पक्राउ पर्दा माओवादी हेडक्वार्टर अहिलेसम्म मौन देखिएको छ र अदालतले पक्राउ परेकाहरूलाई झनै 1 लाख धरोटीमा थुनामुक्त गरिसकेको छ। यदि कङ्ग्रेस माओवादी गठबन्धन नेतृत्वकी उम्मेद्वार रेणु दाहाललाई जिताउनकै लागि यस्तो अलोकतान्त्रिक हरकत गरेको हो भने यो घटनाको जति निन्दा गरे पनि थोरै हुन्छ। तर माओवादीले भने एमाले मतपत्र च्यातेको भन्दै आरोप लगाइ नै रहेको छ। यस्तो विकृत अवस्था सृजना गरेर सिङ्गो राजनीतिक दूषित बनाएका छन् दलहरूले। भलै यतिका रस्साकसीपछि एमालेका उम्मेद्वार देवी गेवाली मेयरको कुर्सीमा बस्लान्, कुर्सीमा जो भए पनि विधिको शासनलाई अपमानित पार्ने दुस्साहस नगरून् दलहरूले। तर भरतपुरमा देखिएको यस्ता आचरणले कस्तो प्रभाव पार्ला त्यसमा भने सचेत हुनुपर्छ। लोकतान्त्रिक मूल्य मान्यता र जनमतलाई च्यातेर कस्तो न्याय दिन सक्लान् राजनीतिक पार्टीहरूले? यो सँगै मतपत्र च्यातिनु केवल एउटा पाना कागज च्यातिनु होइन, मतपत्रसँगै जनताका आशाहरू च्यातिएका छन्, अपेक्षाहरू धुजा धुजा भएका छन्। भरतपुरवासी भनिरहेका छन्, राजनीतिक पार्टीहरू नैतिक रूपमा हारिसकेका छन्। प्रजातान्त्रिक मुलुकमा हार स्वीकार्न नसक्ने राजनीतिक पार्टीहरूको के अर्थ?
उदण्डताको परिणाम च्यातियो मतपत्र, दोषारोपणको होडबाजी, मतगणना अलपत्र। निर्वाचनमा हार र जित स्वाभाविक प्रक्रिया हो र जित्नेले सबै पक्षलाई समेटेर अगाडि बढ्नु पनि उसको दायित्व रहन्छ। यहाँ हार्ने र जित्नेको विषय भन्दा पनि अस्तित्वको लडाईँ देखिएको छ। झिनो मतान्तरले विजय हासिल हुने देखिएको भरतपुरमा मतगणनाको अवस्थामा मतपत्र च्यातिएको भन्दै केही व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ भने राजनीतिक दलहरू आरोप प्रत्यारोपमा बढी केन्द्रित भएको देखिन्छ। क्षणिक आक्रोशको कारण अहिले मुलुकको राजनीति नै भरतपुर महानगरपालिकातर्फ केन्द्रित भएको छ। निर्वाचन पर्यवेक्षण गर्ने केही सङ्घ संस्थाले तानातान गर्दा मतपत्र च्यातिएको भनेका छन् भने केहीले माओवादी कार्यकर्ताले च्यातेको आरोप लगाएका छन्। प्रहरीले केही व्यक्तिलाई मतपत्र च्यातेको आरोपमा मुद्दा नै चलाएको अवस्था छ। निर्वाचन सम्पन्न गराउने र मतगणनामा देखिएको हरेक समस्याको हल गर्ने अन्तिम अधिकार निर्वाचन आयोगसँग छ, तर अहिलेसम्म आयोग अनिर्णित अवस्थामा छ। अब कसरी खोज्ला त आयोगले भरतपुरमा देखिएको मतगणना विवादको हल? मतगणना समय आक्रोशित मन, पुनर्निर्वाचनको कसरी हुन्छ समाधान?
प्रतिस्पर्धामा हार र जित स्वाभाविक हुन्छ। देश, दुनियाँ र अन्तर्राष्ट्रिय समाजका बारेमा समेत खुलेर बोल्ने र विकसित मुलुकहरूका उदाहरण दिएर त्यस्तै गाउँ बनाउने नारा बाँड्ने हाम्रो राजनैतिक दलहरूलाई पनि यो विषय थाहा नभएको होइन। यद्यपि हार आफ्नो पोल्टामा पर्न लागेपछि इमान्दार र नियम कानुन बमोजिम चल्ने भनेका दलहरू र तिनका कार्यकर्ताको हरकतले नीति नियम ठुलाबडाको लागि मात्रै त होइन भनी प्रश्न गर्नेहरू उत्तिकै छन्। आफ्नै गैर जिम्मेवारीपना उदाङ्गो हुने परिपाटी आउँदा समेत दलहरू गम्भीर बन्न सकेका छैनन्। मतगणना पुनः गर्ने कि मतदान नै पुनः गर्ने भन्ने विषयमा राजनीतिक दलहरू विवाद गरिरहेका छन्। एक पक्षको माग छ मतदान पुनः हुनुपर्छ, अर्को पक्षको माग छ मतगणना पुनः भए सडकबाटै विजयी घोषणा गर्छौं। यस्तो अवस्थामा अबको निकास के होला भनेर चिया पसलदेखि संसदसम्मै चर्चा चलेको छ, वार्ता भएको छ, तर निष्कर्षविहीन।
नेकपा एमाले मतगणनाको काम तत्काल अगाडि बढाउनुपर्छ भन्ने जोरदार माग गर्छ। अब यो षड्यन्त्र के हो भने पुनः मतदान गराउने हो। पुनः मतदान हुँदैन भन्ने कुरा म नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु। पुनः मतदान हुँदैन। एमाले यस्ता नाटक, तमासा र अपराध कार्यलाई प्रोत्साहित गर्ने खालका कुनै पुनः मतदान जस्ता कुराहरूमा जाँदैन, कुनै पनि हालतमा मतदानमा जाँदैन एमाले। यसको परिणाम अरूतिर पनि पर्न सक्छ। हो, विजय जुलुसको तयारी छ, किन हामीले जितेका छौँ। जितेकोलाई दुईटा मतपत्र च्यातेर हारमा परिणत गराउने षड्यन्त्रमा जोसुकै सामेल भए पनि हुँदैन।
सामाजिक सञ्जालमा भएका टीका टिप्पणीको के कुरा? सामाजिक सञ्जाल मार्फत सर्वसाधारणदेखि बौद्धिक भनिएका वर्गहरूसम्मै पनि भरतपुरमा भइरहेको यो अराजक अवस्थाको बारेमा चिन्तन भइरहेको छ। समाजलाई बुझेर विश्लेषण गर्न सक्नेहरू भन्दैछन्, नेपालको राजनीति साह्रै जङ्गली प्रकृतिको भयो। सामान्य जानकारहरू पनि अर्थपूर्ण विद्रोह जनाइरहेका छन्। यस्तो राजनीति हाम्रा लागि चाहिँदैन। राजनीति गर्नेहरूले ध्यान दिएर सुनुन्, यो जनताको बुझाइ हो। हरेक दिन हरेक परिवेशमा नयाँ नयाँ बखेडा झिकेर समाजको विकासलाई मात्रै अल्मल्याइरहने प्रवृत्ति किन हावी छ? यदि यही हिसाबले चल्दै जान्छ भन्ने भ्रम हाम्रा राजनीतिक कर्मीहरूमा हावी छ भने त्यो त्याग्दा हुन्छ, किनकि अबका नागरिक बुझ्ने भइसके, जानकार भइसकेका छन्, विश्लेषण गर्न सक्ने भइसकेका छन्। यदि हाम्रा राजनीतिक दलहरूले यो नियति नसच्याउने हो भने राजनीतिक अराजकता झनै बढ्नेछ। जनताको वास्तविक पीडाहरूसँग अनावश्यक राजनीति हुनेछ र समाजमा दण्डहीनताले प्रश्रय पाउनेछ। यदि राजनीतिक दलहरूले आत्मआलोचनासहित नसचिने हो भने समस्या नयाँ किसिमका आउन सक्छ। यति बेला मतगणना रोकिएसँगै अनेक शङ्का उपशङ्काहरू पैदा भएका छन्। कडा प्रतिस्पर्धाका बीच मतगणना भइरहेका बेला मतदान रोकिँदा सबै सशङ्कित हुनु स्वाभाविक नै छ। अझ दलहरू र निर्वाचन आयोगको सामु यक्ष प्रश्न पनि तेर्सिएको छ। यदि मतपत्र च्यातिएको आधारमा पुनः निर्वाचन गर्ने हो भने दोस्रो चरणको निर्वाचनमा पनि यही प्रवृत्ति नदोहोरिएला भन्न सकिन्न। तर सवाल यो पनि हो, व्यापक सुरक्षा घेरामा गनिने मतपत्र छुने अधिकार दलीय प्रतिनिधिलाई रहन्न, केवल निर्वाचन आयोगका प्रतिनिधिलाई मात्रै हो। र जसले मतपत्र च्यात्ने काम गरे तिनलाई अदालतले 1 लाख धरोटीमा रिहा गरिसकेको अवस्था छ। भरतपुर महानगरपालिकाको निर्वाचन परिणामलाई निकै कौतूहलता र उत्साहपूर्वक हेरिरहेको अवस्थामा यस्तो घटना हुनु अशोभनीय त छ नै, सँगै दोस्रो चरणको निर्वाचनलाई पनि यसले गम्भीर किसिमको प्रभाव पार्न सक्छ। निर्वाचन हार्ने निश्चय भएपछि मतपत्र च्यात्ने प्रवृत्ति विजय भयो भने भविष्यमा खेल नहोला भन्न सकिन्न। निर्वाचनमा आफूलाई मन परेको पार्टीलाई निर्धक्क भोट खसाल्नुहोस् भनेर मुस्कुराउने राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूको जसरी पनि आफ्नो पक्षमा बहुमत पार्न रस्साकसी गरे यो हरकतको सामान्य परिभाषा गर्न सकिन्न। सर्वसाधारणको चनाखोपन र दलहरू तथा नागरिक समाजको सशक्त उपस्थितिका कारण निर्वाचनमा धाँधलीको सम्भावना कम देखिएको हो। यही निर्वाचनका क्रममा कतिपय उम्मेद्वारले बराबरी मत ल्याएर गोला प्रथालाई आधार मानेर पराजय स्वीकार गरेका छन्। तर भरतपुर महानगर जहाँको निर्वाचनलाई निकै चासोको बीचमा हेरिएको छ, त्यस्तो अवस्थामा समेत दलहरू जिम्मेवार रूपमा प्रस्तुत हुन नसक्नु लज्जास्पद विषय भएको छ। मतपत्र च्यात्ने दुस्साहस कोही कसैबाट हुन हुन्न। अहिले भरतपुरको विषयलाई लिएर राजनीतिक वृत्तमा नै विभिन्न किसिमको तिक्तता उत्पन्न भएको देखिन्छ। यो विषय निर्वाचन आयोगको निर्णय अधिकार क्षेत्रभित्र रहेकाले दलहरूले यसलाई राजनीतिको कडी बनाउँदै मुलुकलाई बन्धक बनाउने प्रयास गर्नुहुन्न।
मतगणना समय आक्रोशित मन, पुनर्निर्वाचनको कसरी हुन्छ समाधान? दर्शकवृन्द, निर्वाचन आयोगसँग चुनौतीको चाङ छ। निर्वाचनसँग सम्बन्धित कानुनमा मतपत्र च्यातिएमा पुनर्निर्वाचन गर्नुपर्ने आशय पनि उल्लेख छ। तर कतिपय कानुनी भन्दा पनि सामाजिक विषय पनि बन्न सक्छ। हो, भरतपुर महानगरपालिकामा मतगणनाकै क्रममा जसरी मतपत्र च्यात्ने काम भयो, त्यसमा पुनः मतदान प्रक्रियामा जाने हो भने यसको सिको दोस्रो चरणको निर्वाचनमा पनि नहोला भन्न सकिन्न। र जब पराजयको अवस्था आउँछ तब यी र यस्तै किसिमका उदण्डता नहोला भन्न सकिन्न। अहिले भरतपुरको सन्दर्भमा एमाले पुनः मतगणना भनिरहेको छ भने माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले विवादित वडामा पुनः मतदान भनिरहेको छ। तर यही रस्साकसीको कारण बनाउँदै एमाले सदन अवरुद्ध समेत गरेको अवस्था छ, जसको कारण नयाँ सरकार गठन प्रक्रियामा पनि असर पर्ने देखिएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले भरतपुर महानगरपालिकामा मतगणनाको क्रममा देखिएको उदण्डता र निर्वाचन आयोगको अनिर्णित भएको विषयमा केन्द्रित छौँ। मतगणना के क्रममा मतपत्र च्यातियो, प्रहरीले केहीलाई नियन्त्रणमा लियो। यो निर्वाचनको क्रममा देखिने सामान्य प्रक्रिया हो, तर यहाँ पेचिलो विषय बनेको छ पुनः मतगणना कि पुनः मतदान। र पुनः मतदानमा जाँदा निर्वाचनको अन्तिम समयमा गएर उदण्डता हरेक निर्वाचनमा देखिन्छ कि भन्ने चिन्ता र चासो व्यक्त गर्नेहरू पनि उत्तिकै छन्। र निर्वाचन आयोगको विशेष अधिकार रहेको मतगणनाको विषयलाई लिएर एमाले सदन नै अवरुद्ध बनाएको छ। कतै नयाँ सरकार गठनमा भरतपुर महानगरको मतगणनाले असर त गर्ने होइन, मुलुक फेरि कामचलाउ सरकारको भरमा चल्ने परिस्थिति सिर्जना हुने त होइन भन्ने प्रश्न गर्नेहरू पनि उत्तिकै छन्। दोस्रो चरणको निर्वाचनको लागि सरकारले तयारी थाल्नुपर्ने अवस्थामा सरकार गठनको प्रक्रिया हुने थलो संसद नै किन अवरुद्ध? सदन अवरुद्ध नै हो त भरतपुर समस्याको समाधान? कामचलाउ सरकार, निर्वाचनको चटारो, संसद अवरुद्ध, सत्ता बार्गेनिङको झटारो।
मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। के भयो मान्य सदस्य? बसौँ मान्य सदस्यहरू, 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 बसौँ, बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरूलाई थाहा छ, मान्य सदस्यहरू, सभामुखले कुनै पनि मान्य सदस्यलाई बोल्नको लागि अनुमति दिइसकेपछि मान्य सदस्यहरू आफ्नो आफ्नो आसन ग्रहण गरिसक्नुपर्छ। बसौँ मान्य सदस्यहरू। मान्य सदस्यले नियम आपत्ति भन्नुभएको छ। बसौँ मान्य सदस्यहरू।
राजनैतिक पार्टीहरू आफ्ना बलबुताले जनताको साथ लिएर विभिन्न अधिकारहरू संस्थागत गरेको हवला दिइरहन्छन्।
तर उनीहरूले मतपत्र च्यातेसँगै लोकतन्त्रको चिरहरण गरेको विषय जनताले बुझिसकेका छन्। स्थानीय तह निर्वाचन ऐनमा मतपत्र च्यातिएमा पुनः मतदानमा जान सक्ने उल्लेख छ, तर त्यसो भन्दैमा राजनैतिक दलका नेता तथा कार्यकर्ताले यही प्रावधानलाई पढेर मतपत्र च्यात्ने हो भने यहाँनिर लुकेको मनसाय हेर्ने छुट्टै प्रावधान बनाउनुपर्छ। किनकि अदालतले अपराधीको पक्षमा होइन, अन्यायमा परेको व्यक्तिमाथि न्याय गर्नुपर्ने हुन्छ। पहिलो चरणको निर्वाचनको करिब करिब अन्तिम मत परिणाम आइरहेको अवस्थामा भएको यो घटना घटनामा मात्रै सीमित भएको छैन, किनकि मताधिकारलाई सिरोपर गर्नुपर्नेहरूबाट अपराध भएको छ र ऐनमा आधारित भएर अरू मनासिब कुराहरू नहेर्ने हो भने दोस्रो चरणको निर्वाचनलाई पनि प्रभावित पार्न सक्नेतर्फ भने बेलैमा सचेत हुन जरुरी छ। होइन भने यो निश्चित छ कि निर्वाचन ऐनमा टेकेर जनताको मताधिकारको धज्जी उडाउने काम फेरि पनि भयो भने त्यो अवस्था अझै भयावह नहोला भन्न सकिन्न। दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा होस् वा प्रान्तीय तथा केन्द्रीय चुनाव, भोलिको दिनमा पनि यही ऐनमा टेक्दै मतपत्र च्यात्ने वैधानिक अपराध हुन सक्नेतर्फ सचेत हुने कि नहुने, यो गम्भीर प्रश्न हाम्रा सामु छ।
नेकपा एमाले मतगणनाको काम तत्काल अगाडि बढाउनुपर्छ भन्ने जोरदार माग गर्छ। अब यो षड्यन्त्र के हो भने पुनः मतदान गराउने हो। पुनः मतदान हुँदैन भन्ने कुरा म नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु। पुनः मतदान हुँदैन। एमाले यस्ता नाटक, तमासा र अपराध कार्यलाई प्रोत्साहित गर्ने खालका कुनै पुनः मतदान जस्ता कुराहरूमा जाँदैन, कुनै पनि हालतमा मतदानमा जाँदैन। यसको परिणाम अरूतिर पनि पर्न सक्छ। हो, विजय जुलुसको तयारी छ, किन हामीले जितेका छौँ। जितेकोलाई दुईटा मतपत्र च्यातेर हारमा परिणत गराउने षड्यन्त्रमा जोसुकै सामेल भए पनि हुँदैन।
नेकपा एमाले भरतपुर घटनालाई लिएर संसद अवरुद्ध गरिरहेको छ भने मुलुक कामचलाउ सरकारको भरमा चलिरहेको छ। निर्वाचनसँग सम्बन्धित हरेक विषयको छिनोफानो गर्ने अन्तिम अधिकार निर्वाचन आयोगसँग छ। संवैधानिक अधिकार प्राप्त निकाय निर्वाचन आयोगले भरतपुरको विषयमा निर्णय लिने निश्चित छ र त्यसैको प्रक्रिया स्वरूप च्यातिएका मतपत्रको लगत सङ्कलन भइसकेको छ र संसद भरतपुर घटनाको विषयमा त्यति धेरै सम्बन्धित रहन्न, तर पनि यही विषयलाई लिएर संसद अवरुद्ध हुनु अस्वाभाविक हो। अझ सरकारले दोस्रो चरणको निर्वाचनको मिति पनि घोषणा गरिसकेको छ। यो अवस्थामा संसदमा अवरोध रहिरहने हो भने दोस्रो चरणको निर्वाचनमा पनि असर पर्न सक्छ। मध्य वर्षाको समयमा निर्वाचन राखिएको भनी उत्तिकै आलोचना भइरहेको छ, तर पनि अब निर्वाचनको मिति सार्ने हो भने अन्य दुई तहको निर्वाचन आगामी माघभित्र सम्पन्न गराउन सरकारलाई व्यवधान पर्ने निश्चित प्राय छ। हरेक किसिमको परिवर्तन राजनीतिक दलहरू बीचको समझदारीबाट नै सम्भव भएको हो। भरतपुर घटनाको विषयलाई लिएर दलहरूबीच तिक्तता बढिरहने हो भने मुलुकलाई पुनः अर्को समस्या नपर्ला भन्न सकिन्न। त्यसैले समस्यासँगै चुनौती पनि हो भरतपुर घटना, तर समस्या परिसकेपछि समाधान खोजिनै पर्छ र आगामी दिनमा यस्तो कमी कमजोरी हुन नदिनेतर्फ राजनीतिक दल र सुरक्षा निकाय क्रियाशील बन्नै पर्छ। आरोप प्रत्यारोप समस्या मात्रै हो, गलत प्रथा बस्न नदिने गरी भरतपुर घटनाको विषयमा दलहरू र निर्वाचन आयोगले समाधान खोज्नुपर्छ।
कामचलाउ सरकार, निर्वाचनको चटारो, संसद अवरुद्ध, सत्ता बार्गेनिङको झटारो। दर्शकवृन्द, भरतपुर महानगरपालिकाको मतगणना हुँदै गर्दा मतपत्र च्यातिएको सन्दर्भलाई लिएर सामाजिक सञ्जालमा होस् वा चिया पसल अनि राजनीतिक वृत्तमा खैला बैला मचिएको छ। जनताको मतादेश सिरोपर गरेर अघि बढ्नुपर्ने राजनीतिक दलहरू मतगणना सकनै लाग्दा जनताले दिएको मतको अन्तिम परिणाम आफ्नो पोल्टामा नपर्ने जस्तो लागेको आधारमा मतपत्र च्यात्ने र अवरोध सिर्जना गर्ने जस्तो अमर्यादित काम गर्छन् भने यी राजनीतिक दलहरूबाट अरू के आश गर्ने? समाजका अलिक बौद्धिक वर्गले यो घटनालाई राजनीतिक दलहरूले लोकतन्त्रको धज्जी उडाएको संज्ञा दिइरहेका छन्। तर्क आफ्नै हुन सक्छ, तर तथ्य र प्रमाणको आधारमा र भोलिको दिनमा पनि समस्या नपर्ने गरी आयोगले आफ्नो निर्णय लिन सक्ला त? भरतपुर काण्डले दोस्रो चरणको निर्वाचनमा पनि केही न केही असर पर्ने निश्चित देखिन्छ।
शान्त रूपमा सम्पन्न होस् दोस्रो निर्वाचन, अब फेरि नदोहोरियोस् भरतपुर आचरण।
जनतालाई ससाना कुराले पनि निराश त बनाउँछ नै। स्थानीय तहको पहिलो चरणको निर्वाचन हुन्न हुन्न भन्दा भन्दै तोकिएकै समयमा सम्पन्न भयो। दोस्रो चरणको स्थानीय तहको निर्वाचन पनि असारको दोस्रो साता सारिएको छ, जसमा मधेस केन्द्रित दलहरूको सहमति रहेको देखिन्छ। राजनीतिक आकाशमा देखिएको कालो बादल र धमिलो पानीमा माछा मार्ने प्रवृत्तिका बीच हुन लागेको दोस्रो निर्वाचन सम्पन्न हुने वातावरण कसरी बन्छ भनी अर्को किसिमको बहस पनि उत्तिकै सुन्न सकिन्छ। 20 वर्षको अन्तरालमा कम्तीमा 3 पटक निर्वाचन भए पनि स्थानीय निकाय अन्तर्गतका गाउँ विकास समिति, नगरपालिका र जिल्ला विकास समितिमा एक पटकको निर्वाचनमा निर्वाचित हुने 2,56,000का दरले 3 पटकमा 7,50,000 भन्दा बढी जनप्रतिनिधि जनताको प्रत्यक्ष सम्बन्ध स्थापित हुने थियो। निर्वाचित जनप्रतिनिधि नहुँदा स्थानीय निकायमा मनपरीतन्त्र बढेको छ। मनपरीतन्त्र बढेर विकास निर्माणको काम अलपत्र भएको मात्र होइन, स्थानीय निकाय जनप्रतिनिधि विहीनताको अवस्थामा रहँदा जनता र सरकारबीचको सम्बन्ध टाढिएको छ। यस्तो अवस्थामा रहिरहँदा पनि केही दलहरू आफ्नो मागहरूको सम्बोधन नभएको भन्दै निर्वाचन भाड्ने चेतावनी दिँदै हिँडिरहेका छन्। त्यसो त लामो समयदेखि तराई मधेस हुँदै राजधानीको टुडीखेलमा रिले अनसनमा आइपुगेर फेरि तराई नै झर्ने सुरमा रहेको मधेस आन्दोलनका नेतृत्वकर्ता दलहरू पनि चुनावी गीत गाउन बल्ल थाल्दैछन्। यद्यपि पहिलो चरणको निर्वाचन उनीहरूका लागि कागलाई बेल पाके सरह भए पनि अबको दोस्रो चरणको निर्वाचन उनीहरूको अस्तित्वको लडाईँ नै हो। गत वर्ष नै सर्वोच्च अदालतले समेत सकेसम्म छिटो निर्वाचन गर्न परमादेश समेत जारी गरेको थियो। तर सर्वोच्चको परमादेश भन्दा पनि राजनीतिक सहमति बिना यो कार्य सम्भव थिएन। अहिले पनि विभिन्न दलहरूको केही असहमतिको बावजुद पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। अझ भरतपुर बाहेक सबै ठाउँमा मतगणना कार्य पनि सम्पन्न भइसकेको छ। हुन त संविधान जारी गर्ने बेलामा प्रमुख दलका शीर्ष नेताहरूले 6 महिनाभित्र स्थानीय तहको चुनाव गराउने प्रतिबद्धता पनि जनाएका थिए। तर राजनीतिक दलका नेताहरूको प्रतिबद्धता भाषणमा मात्रै हुने गरेको तिथो यथार्थ नेपाली राजनीतिमा सधैँ समस्याको रूपमा रहेको छ। प्रतिबद्धता एकातिर अनि व्यवहार अर्कातिर देखाउने प्रवृत्तिका कारण नै त हो 2 दशकदेखि चुनाव हुन नसकेको। भ्रष्टाचार बढ्नुको एउटा कारण स्थानीय निकायमा जनप्रतिनिधि नहुनु पनि हो। केन्द्र सरकार र स्थानीय जनताबीच स्थानीय निकायले नै पुलको काम गरेको हुन्छ। तर स्थानीय प्रतिनिधि नहुँदा राज्य र जनताबीचको सम्बन्ध औपचारिकतामा सीमित भए पनि अहिले नै त्यो अवस्था मुलुकको आधा भागमा तोडिएको छ। दलहरूबीच निर्वाचनको सम्बन्धमा त्यति धेरै असहमति रहेको पाइँदैन। त्यसैले असार दोस्रो साता दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न हुने पनि निश्चित जस्तै छ। जे होस्, केही सम्भावना र केही चुनौतीका बीच पहिलो चरणको स्थानीय तहको निर्वाचन सरकारले सम्पन्न गराएको छ। केही असहमति र असहजतालाई चिर्दै दोस्रो चरणको स्थानीय तहको निर्वाचन पनि तोकिएको समयमा सम्पन्न गराउनेतर्फ सरकार, निर्वाचन आयोग र राजनीतिक दल क्रियाशील बन्नै पर्छ। अझ पनि यो र त्यो माग भन्दै तोकिएको समयमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने वातावरण निर्माण भएन भने यसले मुलुकको समृद्धिमा नै केही आँच पुर्याउन त सक्छ नै, अझ मुलुकको आधा भागमा निर्वाचन हुने र आधा भागमा नहुने अवस्था आउन त हुन्न नै। स्वच्छ र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनेतर्फ सबै राजनीतिक दल र निर्वाचन आयोग क्रियाशील हुन जरुरी छ। साथै भरतपुरमा मतगणनाको समयमा देखिएको अराजकता दोहोरिन नदिन दलहरू र निर्वाचन आयोग बेलैमा सजग र सचेत बनुन्।
शान्त रूपमा सम्पन्न होस् दोस्रो निर्वाचन, अब फेरि नदोहोरियोस् भरतपुर आचरण। बदमासीसँगै बदनामी कमाउनेहरू पनि उत्तिकै छन्। भरतपुरमा मतगणनाको क्रममा उदण्डता प्रस्तुत भएकै हो र यहाँको उदाहरण बनाउँदै मुलुकको अन्य भागमा केही समयपछि हुने निर्वाचनमा प्रभावित हुने किसिमका निर्णय निर्वाचन आयोगले लिन हुन्न। अहिले च्यातिएको मतपत्र यकिन गर्ने काम आयोगले ठूलो सुरक्षा घेराबीच गरिरहेको छ। अब सबै अनिर्णित बनिरहने होइन, कानुनले दिएको अधिकार प्रयोग गर्दै आयोगले आफ्नो निर्णय लिनै पर्छ अनि मतगणनाको विषय जोडेर सदन अवरुद्ध गर्ने एमाले शैली पनि त्यति सुहाउँदो देखिँदैन। अझ दोस्रो चरणको निर्वाचन सम्पन्न गराउनु पर्ने सरकार काम चलाउ भएर चलिरहँदा मुलुकमा धेरै अस्थिरता बढ्न सक्छ। त्यसैले हरेक किसिमको असहमतिलाई हल गर्दै भरतपुर महानगरपालिकामा देखिएको मतगणनाको समस्या पनि हल गरी दोस्रो चरणको निर्वाचन जसरी पनि सम्पन्न गराउनेतर्फ राजनीतिक दलहरू क्रियाशील बन्नै पर्छ। होइन भने फेरि राजनीतिमा विचलन र जनतामा आक्रोश उत्पन्न नहोला भन्न सकिन्न। यसतर्फ प्रमुख राजनीतिक दलहरूले विवेक पुर्याउन्, हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँले पनि सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150110806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।